रहेछ त।
हेलो हेलो हेलो, ल है साथीभाइहरू, आज कोसँग भेट भयो भन्दाखेरि चाहिँ हाम्रो विक्रम थापासँग भेट भयो, विक्रम थापा ब्लग है। अरू बेला चाहिँ अब फेसबुकमा देखिरहेको, आज चाहिँ अफिसमै आउनु भएको छ। उहाँको फेसबुकमा अलिकति समस्या आएको रहेछ अनि उहाँसँग चाहिँ यस्तो खालको सिटी एक्सप्रेसको कार्ड पनि थिएन रहेछ अनि यो अपडेट गराउनु पर्ने भएको, अस्ति कता हरायो भन्दै हुन्थ्यो, फेरि नयाँ बनाउनु पर्ने, त्यसले गर्दाखेरि आज आउनु भएको थियो, भेट भयो, खुसी लाग्यो। अनि उहाँको तपाईँको फेसबुक मोनिटाइजेसनको प्रब्लम पनि सल्भ भयो नि होइन?
सल्भ भयो, आज सल्भ भयो, एकदम खुसी लागिरहेछ। र दाइसँग आज सेकेन्ड भेट हो, योभन्दा अगाडि एकचोटि भेट भएको थियो हाम्रो प्रोग्राममा र धेरै पछाडि योभन्दा अगाडि पनि म दाइसँग भेटौँ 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 जस्तो लागेको थियो। त्यही हो, जापानमा अलिकति अब कामले गर्दाखेरि दाइ आज धेरै धेरै कसम धेरै सल्भ गरिदिनु भयो क्या दाइले।
ल
म अलिकति कस्तो थियो भने अब म मेरो जहाँ नै त्यही मिडिया होइन, मिडिया अलिकति भइसकेपछि र तपाईँहरू पनि सोच्नुहोस् है, त्यस्तै प्रब्लम छ अलिकति टिकटकदेखि लिएर फेसबुकदेखि लिएर त्यस्तो प्रब्लम छ भने चाहिँ हाम्रो दाइलाई सम्पर्क गर्नु होला र दाइ अफिसमै हुनुहुन्छ र तपाईँहरूको दुइटै काम गरिदिनुहुन्छ। र तपाईँहरूले यस्तो कार्ड बनाउनु भएको छैन भने चाहिँ बनाइहाल्नु है साथीहरू, झट्टै बनाएर पैसा चट्टै पठाइहाल्ने हो।
ए ल है ल ल ल, ओसाका नाम्बा स्टेसन, ओसाका दाइकोकुचो स्टेसनको नजिकै हुनुहुन्छ, कोही 5-6 मिनटको डिस्टेन्समा हुनुहुन्छ भने चाहिँ यहाँ आउनु सक्नुहुन्छ, होइन भने हाम्रो अफिसको फोन नम्बरमा फोन गर्नुभयो भने पनि अनलाइनबाट पनि यो कार्ड बनाउनु मिल्छ। र तपाईँले यदि अफिसमै आउनुहुन्छ भने सिटी एक्सप्रेस मनी ट्रान्सफरको ओसाका ब्रान्च भनेर तपाईँले गुगलमा सर्च गर्नुभयो भने पनि ठ्याक्कै यहीँको लोकेसन देखाउँछ। म अभाइलेबल भएको बेलामा तपाईँहरूसँग भेट गर्न मिल्छ। ल आउनु, आज उहाँसँग भेट भयो, ल खुसी लाग्यो, धेरै धेरै धन्यवाद है, बाई बाई।
दाइलाई नि धेरै धेरै खुसी छ।